अनि अहिले चाहिँ हामी कहाँ जान लाग्यौँ भनेर स्कुल जान लाग्यो, एनुअल फङ्सनको लागि डान्स सिकाउन। म त डले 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 डले। त सबले आफ्नो नाम भन्ने। तिम्रो नाम के हो?
इसाना पोखरेल।
के रे?
इसाना पोखरेल।
तिम्रो नाम भन्दिन किन?
भन्दिनँ।
छिटो भन, छिटो। भ्याइयो कि क्या क्यामेरा भ्याइयो? अनि यो चाहिँ म पढेको स्कुल हो, पारिजात पब्लिक होइन है, यो पारिजात हायर सेकेन्डरी स्कुल हो। हामी पढ्दा चाहिँ त्यो थियो। म चाहिँ नर्सरीदेखि 10 क्लाससम्म यहीँ पढेको। खै कति रुपियाँ हो रे एउटा हो? पैसा दिने। ल फाइनल्ली गाइजहरू हाम्रो चाहिँ एउटा गाना कम्प्लिट भइसक्यो। मतलब तिनवटा गाना मात्रै एउटैमा नाच्ने हो नि त तिमीहरू।
तो चलिए शुरू करते हैं।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ बिच दाइ पनि हामीसँग हुनुहुन्छ। अनि मैले चाहिँ भर्खरै कपाल सपाल काटेर नुहाइधुवाइ गरेर चट्ट परेर हामी अरे
दारी काटेर क्या लगभग यिनी 2 वर्ष कान्छो भयो दारी काटेर।
दारी सारी सब काट्दै के अल्छी लाग्छ कि केही कुरा पाल्न। अनि अहिले चाहिँ हामी कहाँ जान लाग्यौँ भनेर स्कुल जान लाग्यो, एनुअल फङ्सनको लागि डान्स सिकाउन। अनि सो बिच दाइ र म चाहिँ स्कुलमा पुग्छौँ। अनि उसपछि के के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाइरहन्छु। अहिले चाहिँ हामीलाई लास्ट बेर भइरह, अब चाहिँ हामी यहाँदेखि निस्क्यौँ। विद्या बुलेट लिएर आउनुभयो। ल यहाँदेखि निस्क्यौँ।
अब यसको रियल इन्ट्रोडक्सन देऊ त। अस्ति के अरे आरएक्स बाइक, तर के को टङ्की रे?
ए बजाजको
बजाजको होइन, यो रियलमै यो बजाज कम्पनीको बाइक हो। यसको नाम चाहिँ क्याप्सन हो होइन, 4S caption bike हो। बस त्यही हो।
म फेरि ऊ जस्तो आरएक्स जस्तो लाएर मैले फेरि आरएक्स भन्दैछु कि सरी गाइजहरू। ल अब हामी यहाँदेखि निस्क्यौँ, ढिलो भइरह। बाई। हेलो, के गर्न आएको डान्स सिक्न हो र? त सबले आफ्नो नाम भन्ने। तिम्रो नाम के हो?
इसाना पोखरेल।
के रे?
इसाना पोखरेल।
तिम्रो नाम भन्दिन किन?
भन्दिनँ।
छिटो भन, छिटो। भ्याइयो कि क्या क्यामेरा भ्याइयो?
कस्तो लक्ष्मी पोखरेल।
अस्मी पोखरेल। तिम्रो?
प्रिन्सा पौडेल।
बिनिसा पौडेल।
प्रिन्सा।
प्रिन्सा, मेरो भान्जीको नाम नि प्रिन्सा हो।
थाहा। कृतिका जोशी। अनिसा खनाल।
यति हो? को थोरै आएको त अनि?
अझ एउटा आइदिएन छैन।
एकजना। यो क्लासमा थोरै रहेछन्, अर्को क्लासमा अझै थोरै छन्। म तिनीहरूलाई पनि देखाउँछु। यहाँ चाहिँ प्र्याक्टिस गर्दै रहेछन् अर्को क्लासमा। यति हो दुईजना? चस्सै चस सेल्फ प्र्याक्टिस गरेर आउने। अनि कहाँ भागेको? ल यिनीहरू भागेर नै छोप्छु म यिनीहरूलाई हो। कहाँ भागेको? नाम भन। के लाना रे? एनिका? एरिका। तिम्रो?
मानिसा पोखरेल।
मानुसा पोखरेल। कुन गानामा नाचेको थियो रे? अर्निका रे।
थाहा भएन केमा नाच्ने।
अनि भर्खर त्यहाँ त्यो अर्निका आडेले मलाई चस्सै चस्सै। आज थोरै हो, यति हो सबै। घरै सिक्यो होला सबले, घर सिक्ने, हामी किन आएको त?
होइन, अब यिनीहरूलाई कस्तो हुन्छ नि त, यो ग्रुपलाई तिमी सिकाऊ, एउटा गाना मात्रै होइन नि,
धेरै गानामा सिक्ने हो।
10-15 वटा गाना भन्नुभएको छ। तिमी त नाच्ने होइन के त्यसमा, तिमीले दुईटा गाना मात्रै नाच्ने हो, एउटा मान्छे दुईटा गाना मात्रै नाच्ने, अरू आउँदैछ नि त, अरू आउँछ नि त। मैले बुच्ची अङ्कललाई सिकाउँछु तिमीलाई, अनि तिमीले चाहिँ सिनियरलाई एउटा सिकाउँछु,
छुट्टै हो, गराइहाल्ने।
गराइदिइहाल्नु क्या।
एक एक घन्टा स्टार्ट गर्ने,
एउटा स्टार्ट नै फिनिस गरेर जाने हामी।
एक घन्टा भ्याएर जाने आज। हुन्छ, यति के अरे अहिले यति भ्याउँछौँ।
हुन्छ, हेरौँ न कस्तो
अब सिकेको त यहाँ पहिला देखाउन पर्छ अनि बल्ल नाच्न पाइन्छ।
त्यो सिलेक्सन गर्नु पऱ्यो नि त। ल हेरौँ त।
ल एकचोटि हेरौँ त। अब फेरि आउट भइहाल्यो तिमी फर्स्टमै। के गर्ने त, एक एक घन्टा सिकाउने।
एउटा गीत
ल हुन्छ, अब हामी एक एक घन्टा गाना स्टार्ट गरिहाल्छौँ। ल गाइजहरू, हामी चाहिँ अहिले मुनि आइसकेका छौँ। अनि यो चाहिँ म पढेको स्कुल हो, पारिजात पब्लिक होइन है, यो पारिजात हायर सेकेन्डरी स्कुल हो। हामी पढ्दा चाहिँ त्यो थियो। म चाहिँ नर्सरीदेखि 10 क्लाससम्म यहीँ पढेको। यस्तो राम्रो छ नि यो स्कुल।
मलाई चाहिँ कपिलवस्तुकै बेस्ट स्कुल लाग्छ कि यो। हेर्नु यस्तो दामी हो, जता कतै हरियाली छ, अनि गेमहरू छ पछाडि, यहाँ धरहराहरू बन्यो, टेबल टेनिसहरू खेल्न परे त्यहाँ त्यहाँ त्यहाँ, अनि ब्याडमिन्टन खेल्नको लागि त्यहाँ बनाइदिन ह। अनि यता चाहिँ फुटबलहरू यता खेल्छन् के, क्रिकेटहरू फुटबलहरू यहाँ खेल्छन्। सो यो चाहिँ हाम्रो क्यान्टिन, यो बन्केको पारिजात हो कि। मैले चाहिँ डान्स सिकाउने कोर्स सिकेको, त्यो चाहिँ पारिजात पब्लिक हो, यो चाहिँ पारिजात हायर सेकेन्डरी स्कुल हो है। अनि अहिले चाहिँ हामी एनुअल फङ्सनको लागि डान्स सिकाउन आएको, केटाकेटीहरू डेक लिन गएन। अनि म अहिले चाहिँ धेरै बोलेँ होला, अब सो डान्स स्टार्ट गर्छौँ हामीले चाहिँ। नयाँ ओनर नानी मलाई ललिपप दिऊ। कहाँ गयो नि, कहाँ गयो? ए खोज्दैछु ललिपप। कति रुपियाँ हो नि ललिपपला? एउटा हो ललिपपला, एउटा रे। कति रुपियाँ भन्दा एउटा रे। खै कति रुपियाँ हो रे? एउटा हो। पैसा दिने? कति रुपियाँ दिने त? एउटा दिने? एउटा जुन दिने भयो। पैसा छैन मसँग, पैसा पछि दिन्छु है पैसा। हुन्छ ललिपप खाए भोलि आएर दिन्छु है पैसा, हुन्छ। नानी चाहिँ गुड रहेछ नि, भोलि चाहिँ अलिक ठिक रहेछ। ल सब्सक्राइब गरिदिनु भन, सब्सक्राइब भन। ल तिमीले खाऊ यो। ल खोइ डेक आएन। यो चाहिँ हाम्रो डान्स क्लास पहिलाको, अहिले चाहिँ सुत्ने रुम भएको रहेछ यो चाहिँ। अहिले चाहिँ पहिला चाहिँ अलि राम्रो थियो, अहिले चाहिँ यसो फोहोर भएको रहेछ। अहिले चाहिँ केटाकेटीहरू चाहिँ सबै नै थोरै आछन्, अनि डेक लिन गएन नि त तिनीहरू। सो तिनीहरू आएर चाहिँ छिटछिटै डान्स स्टार्ट गरिहाल्छु म चाहिँ। ल फाइनल्ली गाइजहरू हाम्रो चाहिँ एउटा गाना कम्प्लिट भइसक्यो।
एउटा गाना तिनवटा गाना होला नि।
मतलब तिनवटा गाना मतलब एउटैमा नाच्ने हो नि त तिमीहरू, मिक्स हो, तिनवटा गाना हो। अनि कस्तो लाग्यो?
राम्रो।
मजा आयो नाच्न? हो सबैको पालो बिली बिचमा नाच्ने पालो
भोलि झन् राम्रो।
अझै राम्रो गरेर आउँछौ? ओ गुड गुड गुड। आज चाहिँ धेरै धेरै छैनन् क्या?
के लाग्यो?
म पछि भन्छु नाच्नेलाई के लाउने भनेर।
हामी खोजिरहेको छौँ कि।
छ त अझै टाइम थुप्रै छ, किन आत्यो र? पहिला गाना राम्रोसँग कम्प्लिट गर, राम्रोसँग सिक, अनि त्यसपछि भन्छु।
प्लिज भन्नु न। नभए खोज्छौँ अब कहाँ कहाँ पाइन्छ।
पाइन्छ जहाँ पनि, ड्रेस त जहाँ पनि पाइन्छ नि, म भन्छु तिमीलाई।
अनि भएन बिक्री हुन नबोल्ने ठाउँ।
हो ल ल ल ल ल ठिक छ। अहिले चाहिँ हामीहरू यिनीहरूलाई डान्स सिकाएर यिनीहरूको गाना भ्याइयो। अनि अहिले चाहिँ माथि बिजदाईहरू हुनुहुन्छ, अनि बिजदाईले चाहिँ भ्याउनु भ्याउनु लाउनु हो। अनि बिजदाईले भ्याएपछि चाहिँ हामी आएर निस्किन्छौँ। म चाहिँ 3 मिनट जति डान्स यिनीहरूलाई सिकाइदिइसकेँ। म भन्छु तिमीलाई नआत्तिनु, किन आत्तिएको तिमीहरू?
हामी खोजिरहेको छौँ प्लिज भन्नु न।
मेरो चाहिँ भर्खरै केटाकेटीलाई डान्स सिकाएर ऊ त्यहाँ अगाडि छन् केटाकेटीहरू चाहिँ। अनि यो चाहिँ हाम्रो साइन्स ल्याब थियो कि जमानामा, यो याद आएको झ्याप्प हेर्दा। अनि हामी यो क्लासमा नि पढ्यौँ, रमाइलो हुन्थ्यो यार केटाहरू जो जो हेरेको रमाइलो पलहरू याद गर। यो क्लासमा नि पढ्यौँ, यसमा चाहिँ पढेनौँ। अनि अहिले चाहिँ हामी बिजदाईसँग जाँदैछौँ, डान्स सिकाउनु हुन्छ।
अनि up, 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 ready. 5, 6, 7, ready.
भाइ यो ल प्र्याक्टिस गर, जाऊ जाऊ जाऊ।
5, 5, 6, 7, go up, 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 up. हात यस्तो गर्नु है। 5, 6, 7, go. 1, 2, 3, 4, 5. 1, 2, 3, 4. Full, full, full.
यहाँ चाहिँ डान्स सिक्दैछन्। अनि यहाँ चाहिँ बहुत भर्खरै भ्याइन लागेपछि आउँछन् यिनीहरू, फेरि कतिखेर भ्याइन्छ भनेर आएको थियो, कुरिरहेको थियो। ठ्याक्क भ्याएपछि हामी जान्छौँ भनेर कुरिथ्यो क्या, ठ्याक्क मैले भ्याउने अनि यिनीहरू नै आउने। अन्त ढले ढलेमा सिकेको रहेछ। अरू के छ हालखबर ठिक छ? तिमी त लजाउँছি नै, तिमी पनि लजाउँछौ? हे भगवान्। म त ढले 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 ढले। गाइजहरू हाम्रो डान्स सकिसक्यो, बिच दाइको पनि सकिसक्यो। ढले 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 ढले।
ढले कसम चाहिँ म।
बिदा झन्डै ढल्न त सिकाउँछ हामी पढेको यो क्लास हो कि। म चाहिँ यहाँ यत्नै बस्थेँ कि, यत्न खालि यस्तो झुल्थेँ नि पढाउँदा, बहुत झुल्थेँ नि म पढाउँदा, यस्तो निन्द्रा लाग्थ्यो मलाई।
हो र? त्यही भएर डान्सर भएको, म पनि सेम त्यही हो।
पहिला हामीलाई डान्स सिकाउन बिना दिदी आउनुहुन्थ्यो, बिना राणाहरू के।
बिना
त्यतिखेर हरिक डर लाग्थ्यो, मेरो नाम आउने हो कि नै, म नाच्न सक्ने हो कि नै भनेर। झन्न आउँछु नाम।
नाम आउँथ्यो तिमीले क्लास लेख्थ्यौ नि त होइन?
त्यतिखेर लेखिसकेको थिएँ।
कोसँग लेख्थ्यौ?
लक्की दाईसँग लिएर एकचोटि त्यतिखेर त हल्का त्यहाँ लक्की दाईसँग सिकेर आएपछि त हल्का मैले जानिसकेको थिएँ। यता रविले पनि सिकाउँदा हल्का फुल्का घरतिर। अनि त्यसपछि यहाँ हलमा आउनुहुन्थ्यो कि म्याम, के अरे बिना दिदी। अनि त्यसपछि बिना दिदीले सबैलाई नचाउनुहुन्थ्यो कि। त्यसपछि जो जो राम्रो नाच्छ त्यसलाई चुज गर्नुहुन्थ्यो कि, अरू सब क्लासमा जाने फेरि। बहुत तनाव लाग्थ्यो, पढ्नुपर्छ भनेर जबरजस्ती नाचिन्थ्यो, नाम आउँथ्यो, कसै कसैको नाम आउँथेन, त्यस्तै थियो।
तिम्रो चाहिँ आउँथ्यो फर्स्ट एटेम्प।
मेरो सुरुमा त आएको थिएन, एकचोटि एक वर्ष आएको थिएन, अर्को वर्ष म त वर्षमा त एकचोटि त आउँछ एनुअल फङ्सन।
एक वर्ष आएन यार। अनि एक वर्ष तिमी नाच्नै पाएन डान्स सिकेर नि।
त्यतिखेर त नाच थिएन कि, सुरुको वर्षमा त नाच थिएन के अरे
ए म सिक्नै गर्थेनौ तिमी?
नै। त्यसपछि पछि आएर अब लक्की दाईसँग गएँ, अनि त्यसपछि हल्का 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 आउनु लाग्यो, अनि त्यसपछि सिलेक्ट भएँ।
बेसिक नलेज भइसकेपछि त सिलेक्ट गरिहालिन्छ होइन?
अहिले चाहिँ हामी यहाँ डान्स सिकाउन आयौँ।
सही, आफ्नै स्कुलमा तिमी त है।
पहिला सिक्न मेरो
म कति तिमी कति क्लासमा हुँदाखेरि म यहाँ एनुअल फङ्सनमा डान्स सिकाउन आएको थिएँ यहाँ।
तपाईँ आउनु त एकचोटि उमाइन सिकाउन थियो नि, पारिजात पारिजात भन्ने गाना, त्योमा राति राति आएको याद छ
अँ यार, यहाँनिर सिकाएको थिएँ मैले त्यो बेला।
त्यहाँ।
हो यहाँनिर।
तपाईँ आउँदाखेरि नि यो पारिजात पारिजात सिकाउँदा त्यो त हाम्रो त्यो 2 नम्बर क्लासमा सिकेको।
त्यो 2 नम्बर क्लासमा।
त्यतिखेर राति कृष्ण सरले राति खानासाना लिएर आउन छ, यो याद छ कि। रात एक दिनमै डान्स सिकेर भ्याएर यहाँ पर्फर्मेन्स गरेको कि। भोलि भोलि हो 11 बजे आउने हो सबैजना, भोलि 11 बजे बुझ्यौ? डेली।
त्यही त, स्कुल त चेन्ज चाहिँ भएन,
त्यो बिचमा हरिक चेन्ज भयो दाइ, त्यो राम्रो भयो, स्टिल त्यस्तै हो क्या अझै अझै मतलब राम्रै हो, परिवर्तन भएन अझै, तर जस्तो थियो त्यस्तै हो, राम्रै हो।
अझै पनि राम्रै छ
एकचोटि सरलाई हामी गयौँ भनेर आउँछ
भनेर हौ।
भनेर सरलाई एकचोटि म निस्केँ सर भनेर आउँछु। ल गाइजहरू, अहिले चाहिँ बिच्दा र म त्यहाँबाट निस्किसकेको थियौँ। अनि निस्केर पनि हामी यहाँ नास्ता खान आएको थियौँ, घर खाना खान गएको, खाना भ्याइएको रहेछ घर चाहिँ, त्यही भएर चाहिँ यता नास्ता खान निस्केको हामी चाहिँ। अनि आजको भ्लग चाहिँ यहीँसम्म गरौँ होला सायद। अनि मैले चाहिँ तपाईँहरूलाई दिनदिनै अपडेट दिने ट्राई गर्छु। अनि एनुअल फङ्सन डे 1 हो आज चाहिँ। सो डे 2मा भोलि चाहिँ धेरै केटाकेटीहरू आउँछन् क्या, आज चाहिँ धेरैलाई थाहा थिएन नि त, त्यही भएर सरलाई मैले इन्फर्म गरिदिनँ, सबै केटाकेटीलाई भनेको ल ल हुन्छ भन्न। सो भोलि चाहिँ धेरै केटाकेटीहरू आउँछन्, भोलि धेरै केटाकेटीहरूसँग रमाइलो गरिन्छ। सो त्यही भएर चाहिँ मैले आजको भ्लग चाहिँ एन्ड गर्न खोजेँ। अनि अहिले चाहिँ एडिट गर्न थाल्यो भने सकेसम्म आजै हालौँ न त, आजै हालेर भोलि फेरि भोलिको भ्लग भोलि हुन्छ भनेर सो यसरी अपडेट दिन खोजेको मैले चाहिँ। त्यही भएर चाहिँ छोटो मिठो भिडियो भयो यो चाहिँ। अनि जो जसलाई भिडियो मनपर्छ लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु नबिर्सिनु होला। जति राम्रो भ्युज आयो त्यति म राम्रोसँग अपडेट दिने ट्राई गर्छु। सो आज चाहिँ डे 1 भयो, डे 2, डे 3, डे 4, डे 5 कसरी कसरी गइन्छ। सो त्यही हो गाइजहरू। अनि अरू के नै भनौँ र म। अनि अहिले चाहिँ नयाँ च्यानलमा एकदमै सपोर्ट चाहियो हजुरहरूको, लास्ट सपोर्ट, त्यहाँ चाहिँ धेरैभन्दा धेरै सपोर्ट गर्नु होला। अनि आज चाहिँ बिच दाइले एउटा गाना, मैले एउटा गाना सक्यौँ। हामीलाई चाहिँ टोटल 15वटा गानाको कन्ट्र्याक्ट आएको, 15वटा गाना चाहिँ हामीलाई विदिन 8-9 डे समथिङ यस्तैमा चाहिँ भ्याउनु पर्ने छ। त्यही हो गाइजहरू, आजको लागि चाहिँ यतिसम्म। जो जसलाई भिडियो मनपर्छ अघि मैले भनिसकेँ, गरिदिनु होला। बाई बाई, सेयर गरिदिनु होला भिडियो।